अपाङ्ग संघ गैंडाकोटका अध्यक्ष कृष्ण सुवेदीले इलेक्ट्रिक ह्विलचेयर प्राप्त गर्नुभएको छ। बुधबार गैंडाकोट नगरपालिकाको परिसरमा गैंडाकोट नगरपालिकाका नगर प्रमुख मदनभक्त अधिकारीले सुवेदीलाई चाबी हस्तान्तरण गर्दै ह्विलचेयर प्रदान गर्नुभएको हो। ह्विलचेयर प्रदान गर्दै नगर प्रमुख अधिकारीले ह्विलचेयर उद्यमशील कृष्णका लागि सुहाउँदो बनेको र दैनिक जीवन सहज हुने विश्वास व्यक्त गर्नुभएको छ। इलेक्ट्रिक ह्विलचेयर प्राप्त गरेपछि कृष्ण सुवेदीको अनुहारमा खुसी प्रष्ट देखिन्थ्यो। आफ्नै दैनिक जीवनलाई सहज बनाउने सबैलाई उहाँले धन्यवाद दिनुभयो र भन्नुभयो, अब मेरो दैनिकी अझै सहज हुनेछ, मेरो व्यापारमा सहजता मिल्नेछ।
आज पहिलो दिन मलाई यहाँ 2-3 महिना लाग्थ्यो यो हात बताइन। हात बताइन मलाई 2-3 महिना लाउँथ्यो। मैले यो बाटामा हिँडाउन्न, यो हात नबताते त मैले रोडमा हिँडाउन्न। मलाई म पहिलाभन्दा राम्रो हुन्थ्यो भन्ने, पहिलाभन्दा व्यापार पनि राम्रो हुन्थ्यो, मेरो चाहिँ हिँडाइ पनि राम्रो हुन्थ्यो।
सजिलो भएको छ कि भएको छैन?
सजिलो छ।
सजिलो छ। अनि के भन्न चाहनुहुन्छ यो किनिदिने नगरपालिकालाई?
मेहताब तपाईँलाई मैले धन्यवाद दिन चाहन्छु। पहिला सुरु यो बनाउने दाजु दिदी भाइहरूलाई मैले धन्यवाद दिन चाहन्छु। मलाई हेरेर यो साधन बनाइदिएकोमा धन्यवाद दिन चाहन्छु।
नगर प्रमुख अधिकारीले अहिले यो एउटा मात्र ह्विलचेयर प्रदान गरिएको र यसको नतिजा कस्तो आउँछ त्यसपछि जो जसलाई आवश्यकता पर्छ उनीहरूलाई पनि प्रदान गर्ने गरी नगरपालिका अघि बढ्ने बताउनु भएको छ।
नगरपालिकाले हस्तान्तरण गर्यो होइन, अब यसको विस्तृत कुरा चाहिँ अब पछि चाहिँ थाहा हुन्छ, यसको मूल्य कति छ, यसको लागि पेमेन्ट कति गर्नुपर्छ भन्ने कुरा चाहिँ पछि चाहिँ यसको हामीले थाहा हुन्छ, पछि जानकारी पाउनुहुन्छ। हुन्छ, अवश्य पनि हुन्छ। एकजनाले दिइसकेपछि अर्कोले नदिने भन्ने त कुरै भएन। त्यस कारणले गर्दाखेरि अरू पनि आयो भने अरू पनि चाहिँ लाई पनि हामीले चाहिँ प्रदान गर्छौँ।
यो इलेक्ट्रिक ह्विलचेयर नारायणी बहुप्राविधिक शिक्षालय भरतपुरमा इन्फिनिटी ल्याब मार्फत इन्जिनियर सुनिल परियार लगायतको टिमले बनाएको हो। अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकता अनुसारको इलेक्ट्रिक ह्विलचेयर इन्फिनिटी ल्याबले बनाउँदै र हस्तान्तरण गर्दै आएको छ।
नमस्ते, म सुनिल परियार, इन्जिनियर, इन्फिनिटी ल्याबको एज अ फाउन्डर मेम्बर। म चाहिँ इन्फिनिटी ल्याब चाहिँ विगत 2015देखि इस्टाब्लिस भएको हो र हामी चाहिँ भूकम्प गइसकेपछि चाहिँ हामीले चाहिँ एज अ इन्जिनियर भएर के गर्न सकिन्छ सोसाइटीमा, कस्तो टाइपको चाहिँ प्रब्लमहरू सल्भ गर्न सकिन्छ भनेर हामी रिसर्च गर्न थाल्यौँ। रिसर्च गर्दै गर्दाखेरि चाहिँ हामीले ह्विलचेयर सेक्टरलाई चाहिँ एकदम डिसेबल सेक्टरलाई देख्यौँ। त्यहाँ चाहिँ मान्छेहरूको चाहिँ मोबिलिटी कम भएको कारणले गर्दाखेरि उहाँहरूको चाहिँ गति कम भएर पहुँच पनि कम भएको र उहाँहरूको जीवनस्तर एकदमै गाह्रो भएको देख्यौँ। र त्यस्तै अनुसारले चाहिँ हामीले नेपालमै ह्विलचेयर बन्नुपर्छ र नेपालीहरूले नै त्यो ह्विलचेयर बनाउनुपर्छ भनेर चाहिँ हामी कन्टिन्युस लागिरहेछौँ।